फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ मैदानमा उत्रिएका 3487 मध्ये 72 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। यस्तै 9 जनाको उम्मेदवारी रद्द भएको छ। यससँगै प्रतिनिधि सभा निर्वाचनका लागि 3406 उम्मेद्वार कायम भएका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई सहित केही दलका कतिपय बागी र केही अन्य दल तथा स्वतन्त्र उम्मेद्वार मैदानबाट पछि हटेका छन्। उम्मेदवारी फिर्ता लिने अधिकांशले इच्छा नभएको भनेका छन् भने कतिपयले व्यक्तिगत र सामाजिक कारण देखाएका छन्। देशभरका 165 निर्वाचन क्षेत्रका लागि 3487 उम्मेदवारी दर्ता भएकोमा 49 जना उम्मेद्वारले तोकिएको समयभित्र उम्मेदवारी फिर्ता लिएको निर्वाचन आयोगले जनाएको छ। 65 निर्वाचन क्षेत्रका लागि 3487 उम्मेदवारी दर्ता भएकोमा 49 जना उम्मेद्वारले तोकिएको समयभित्र उम्मेदवारी फिर्ता लिएको निर्वाचन आयोगले जनाएको छ। मनोनयन पत्र दर्तादेखि दाबी विरोध, नामावली प्रकाशन र उम्मेद्वारले नाम फिर्ता लिने सम्मका कार्यहरू देशभर शान्तिपूर्ण रूपमा सम्पन्न भएको पनि आयोगले जनाएको छ।
देशैभरि जम्मा 49 जना उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिएको जानकारी आयोगमा छ।
उम्मेदवारी फिर्ता लिनेहरू धेरैजसो स्वतन्त्र उम्मेद्वार छन्, केही राजनैतिक दलका छन्। गोर्खा 2मा प्रगतिशील लोकतान्त्रिक पार्टीबाट उम्मेद्वार बन्नुभएका डाक्टर बाबुराम भट्टराईले अधिकांश उम्मेद्वार र नेताहरूको आग्रहमा उम्मेदवारी फिर्ता लिएको बताउनुभयो। मनाङमा भने उम्मेद्वार बीच नै मिलेमतोको आशंका देखिएको छ। मनाङका मुख्य निर्वाचन अधिकारी रामप्रसाद पौडेलले एमाले उम्मेद्वार फोल्देन छोपाङ गुरुङ र राप्रपा उम्मेद्वार कुबेर सिंह गुरुङले उम्मेदवारी फिर्ता लिएको बताउनुभयो। मनाङमा 5 जनाको उम्मेदवारी परेकोमा कङ्ग्रेसका टेकबहादुर गुरुङ, नेपाली कम्युनिस्ट पार्टीका यशोदा गुरुङ सुवेदी, मङ्गोल नेसनल अर्गनाइजेसनका रामबहादुर घलेको मनोनयन कायम रहेको छ। यसैगरी हुम्लामा नेपाली कङ्ग्रेसबाट बागी उम्मेदवारी दिनुभएका भूपेन्द्र जङ शाही र नेकपाका जीवन बुढा लगायतले पनि उम्मेदवारी फिर्ता लिनुभएको छ। हुम्ला, कालीकोट र सल्यानमा 6 जनाको उम्मेदवारी फिर्ता भएको छ। रोल्पामा 2 जनाले, रुकुम पूर्वबाट अमरसिंह पुनले, बर्दियाका 2वटै क्षेत्रबाट 3 जनाले, धनकुटामा गङ्गाराम गोमदेनले, तनहुँ 2मा उज्यालो नेपाल पार्टीका उम्मेद्वार मनराज गुरुङले उम्मेदवारी फिर्ता लिनुभएको छ। दलगत रूपमा दाङमा पूर्व मुख्यमन्त्री कुलप्रसाद केसी, सिन्धुलीमा महेश्वर दाहालले पनि आफ्नो दल नेकपाको निर्देशन अस्वीकार गरी स्वतन्त्र उम्मेदवारी कायमै राख्नु भएको छ। आयोगले उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान समेत गरेको छ। अब प्रत्यक्षतर्फको मतपत्र डिजाइन गरेर छपाईको काम सुरु हुनेछ।